नमस्कार, यो हो न्यूज 24 टेलिभिजन आफ्टर्नुन न्यूजमा स्वागत छ। पत्रकार शालिकराम पुडासैनीको मृत्यु प्रकरणमा आत्महत्या दुरुत्साहन गरेको भन्दै अनुसन्धानका लागि नियन्त्रणमा लिएका न्यूज 24 टेलिभिजनका सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता रवि लामिछाने, टिभी जर्नलिस्ट युवराज कडेललाई दोस्रो पटक थपिएको म्याद सकिएको छ। लामिछाने विरुद्ध सरकारी वकिलले अभियोग पत्र दायर गर्ने तयारी गरेको बुझिएको छ। लामिछाने विरुद्ध अभियोग पत्र दायर गरेसँगै आजदेखि नै सरकारी वकिल र लामिछाने लगायतका वकिलबीच बहस सुरु हुनेछ। यदि बहस आज पनि सकिएन भने भोलि पनि चल्ने बताइएको छ। बहस सकिएपछि लामिछाने रिहा हुने वा नहुने बारे निर्णय हुने जिल्ला अदालतले जानकारी दिएको छ। अब आफ्टर्नुन न्यूजका हेडलाइन्स। सिधा कुरा जनतासँग कार्यक्रमका प्रस्तोता रवि लामिछाने र युवराज कडेललाई अदालतमा लगियो। मुद्दा दर्ता गर्न सरकारी वकिलले फाइल अध्ययन गर्दै। सिंगापुरमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्य सामान्य, शरीरमा बढेको एन्टिबायोटिक्स निष्कासन गर्न एक दिन बिराएर प्लाज्मा फेरेसिस गरिँदै। सुनको भावमा नयाँ रेकर्ड, 1200 रुपियाँले बढेको सुन तोलाको 72,500मा कारोबार हुँदै। इङ्ग्लिस प्रिमियर लिगमा म्यान्चेस्टर युनाइटेड क्रिस्टल प्यालेसद्वारा 2-1 गोल अन्तरले पराजित। प्यालेसले 1989 पछिको ऐतिहासिक जित। र विश्वका विकसित राष्ट्रहरूको समूह G7 को सम्मेलन फ्रान्समा सुरु। बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले अमेरिकासँग व्यापार सम्झौताका लागि शर्त।